कङ्ग्रेचुलेसन टु रियल मड्रिड है। Real Madrid have won by 2-0। अनि त्यसपछि एम्बापेलाई पनि कङ्ग्रेचुलेसन, किनभने उनले आफ्नो आइडल क्रिस्टियानो रोनाल्डोको जुन रेकर्ड थियो, most goal score in a calendar year for Real Madrid 59 goal, त्यो रेकर्ड चाहिँ इक्वलाइज गरेका छन् आजको गेमसँगै। लागिरहेको थियो उनले यो रेकर्ड तोड्छन् जस्तो लागिरहेको थियो, किनकि त्यो लास्ट फ्री किक पाउँदाखेरि यो फ्री किक चाहिँ स्योरै हान्छन् जस्तो लागिरहेको थियो, तर अनफर्चुनेटली त्यो हुन सकेन है। गेमको कुरा गर्नुपर्दा रियल मड्रिडको फ्यानहरूको कुरा, मेरो साथीहरूले भनेअनुसार फर्स्ट हाफ त मैले हेर्न पाइनँ, सेकेन्ड हाफ हेरेको थिएँ। सो अलिकति कन्भिन्सिङ विन चाहिँ छैन भनिरहेको थिएँ होइन। अनि हो त्यो मलाई सेकेन्ड हाफमा अलिअलि फिल भइरहेको थियो, किनभने वान म्यान डाउन हुँदा पनि सेभिया चाहिँ वान म्यान डाउन भएको जस्तो देखाएको थिएन कि केटाहरूले यस्तो पेलिरहेको थियो, रियल मड्रिडलाई पेलिरहेको थियो होइन। अनि त्यसपछि चान्सहरू क्रिएट गरेको थिएँ, चान्सहरू लिगि पनि रहेको थिएँ, तर उता कोर्टुवाको एउटा गेम सेभिङ होइन, पुरै खतरैवाला 5वटा सेभ आयो केटाको कोर्टुवाको। सो रियल मड्रिडले यो गेम जित्नलाई सफल भयो है। अनि भिनिसियसको खासै राम्रो गेम चलेन आज पनि, भिनिसियस खै कहाँ हरायो हरायो केटो है। अनि रोद्रिगोको एसिस्ट आयो, अनि बेलिङहामले गोल हान्यो, एम्बापेले पेनाल्टी हान्यो होइन। अनि ओभरअल गेम अब रियल मड्रिडले खोजेकै त्यही हो अहिले, किनकि उनीहरूलाई अहिले गेम कस्तो भयो भन्दा नि अहिले उनीहरूलाई रिजल्ट ग्राइन्ड गर्नमा अलिकति इम्पोर्टेन्ट छ, किनभने रिजल्ट के छ त्यसमा चाहिँ अलिकति इम्पोर्टेन्ट छ, किनभने अब जनवरी ट्रान्सफर विन्डो आउँदैछ, त्यहाँ उनीहरूले केही न केही गर्नेवाला छन्, कोही न कोही प्लेयर ल्याउँछन् र उनीहरूको त्यो जुन प्रब्लम छ त्यो सर्ट आउट गर्नेवाला छन्। सो अहिले उनीहरूले त्यो रिजल्ट ग्राइन्ड गरेकोमा उनीहरू सायद त्यही कुरामा धेरै खुसी छन् है। अब आज फेरि बार्साको गेम छ, सिधै बार्सालाई प्रेसर गएको छ आज रियलले जित्दा बित्तिकै। सो आज के हुन्छ let's see. ल अहिलेको लागि चाहिँ गुड बाई केटा हो।